नवरात्र एकदमै विशेष छ, खास छ, किनभने यसपालिको नवरात्रमा माता स्वयं हात्तीमा सवार भएर आउनुभएको छ। हात्तीमा सवार भएर आएको वर्षमा चाहिँ देशमा उन्नति, प्रगति, राज्य मान सम्मानमा वृद्धि र हरेक किसिमको चाहिँ देशमा चाहिँ सुख शान्ति समृद्धि बढ्ने भन्ने फल मिल्दछ। विशेष गरेर आज मैले हजुरहरूलाई चाहिँ यस नवरात्रमा विशेष गरेर जो व्रतालु भक्तहरू हुनुहुन्छ उहाँहरूले त अब व्रत बस्नु भएको छ हैन, तर व्रत नबस्नेहरूले पनि विशेष गरेर के गर्ने त? विशेष गरेर यो नवरात्रको समयमा माता भगवतीको चाहिँ असीम कृपा आशीर्वाद प्राप्ति लिन सक्छौँ हामीले। हामीले केही उपाय गऱ्यौँ भनेदेखि अवश्य नै हामीमा माताको चाहिँ शक्ति, ज्ञान, ध्यान मिल्नेछ। विशेष गरेर नवरात्रिमा हामीले हैन घटना स्थापनाको दिनबाट नै पुरा तपाईँको 10 दिनसम्म चाहिँ माताको भक्ति, ध्यान, साधना, उपासना हुन्छ। यस बिचमा कति व्यक्तिहरू चाहिँ अब पुरा रूपमा व्रत सात्विकताको साथमा चाहिँ व्रत बसिरहनु भएको छ र कतिले चाहिँ व्रत बस्न नसके पनि शुद्ध खाएर बस्छु भन्नुभएको छ। उहाँहरूले विशेष गरेर चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने हामीले कृपा पाउने विभिन्न उपायहरू छन्, जस्तो कि माताको जप, हामीले चाहिँ नरमाण मन्त्रको जप ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्य, यो जति सक्दो तपाईँले यो मन्त्र जप गर्न सक्नुहुन्छ हैन। तपाईँले फर्स्ट दिनबाट, सुरुको दिनबाट नै सङ्कल्प गरेर चाहिँ मैले चाहिँ हैन नवमी दिनसम्म चाहिँ अब माताको नाममा 9000 अथवा 10,000 कति जप गर्न सक्नुहुन्छ तपाईँले त्यो सङ्कल्प लिएर चाहिँ तपाईँले मन्त्रहरू सुरु गर्न सक्नुहुन्छ। त्यसपछि एउटा मन्त्र जप हैन, एउटा चाहिँ माताको सप्तशती दुर्गा पाठ, जुन चण्डी पाठ गरेर पनि यदि तपाईँ व्रत बस्नु भएको छ या छैन, बसे पनि नबसे पनि हर कोहीले चाहिँ यो एउटा दुर्गा सप्तशती यो पुस्तक पाइन्छ। यो पुस्तक चाहिँ साक्षात् देवीको चाहिँ देवी हो क्या, साक्षात् देवी विराजमान हुनुहुन्छ यो पुस्तक। यो पुस्तक पुस्तक मात्र होइन, यसमा साक्षात् देवी हुनुहुन्छ। देवीको हरेक चरित्रको बारेमा चाहिँ यहाँ व्याख्या गरिएको छ। हजुरहरूले कतिलाई यो पुस्तकको बारेमा थाहा होला, कतिलाई थाहा छैन। यो पुस्तक आफैमा एकदम सिद्ध छ। त्यस कारणले गर्दा तपाईँहरूले यदि व्रत बसे पनि नबसे पनि यो पुस्तकको पाठ जसरी पनि गर्नुहोला। यसमा तपाईँको संस्कृतबाट पनि छ र हिन्दीबाट पनि छ। हजुरहरूलाई जस्तो भाषा आउँछ त्यही अनुसार चाहिँ पढ्नुहोस् होइन। अनि विशेष गरेर एकदम सजिलो, अब सके त यो पुरै पुस्तकै पढेको राम्रो होइन, नवमी दिनसम्म। यदि अब सबै पढ्न सकिन्न, यो नसक्दाखेरि अब यहाँ त धेरै अध्याय छन्, अब नसक्दाखेरि चाहिँ हामीले विशेष गरेर यसको पाठ गर्दाखेरि कुन कुन पाठ गर्ने त है, विशेष गरेर त्यो बारेमा भन्छु मैले हजुरहरूलाई। फर्स्टमा तपाईँहरूले यहाँनिर छ, तपाईँले चाहिँ स्टार्टिङमा दुर्गा भगवतीको 108 नाम छ है। अध्याय 2 मा चाहिँ श्री दुर्गा स्तोत्र शतनाम स्तोत्रम भन्ने छ, यो तपाईँले पाठ गर्नुहोला। 108 नाम छ भगवतीको, यो पाठ गर्नुहोस्। यो पाठ गरिसकेपछि प्रत्येक दिन हजुरले देव्या कवचम, अर्गला स्तोत्रम अनि किलकम, यो तिनवटा चाहिँ तपाईँले पढ्नै पर्छ। यो तिनवटा नपढेसम्म तपाईँको पाठ चाहिँ तपाईँको पुरा हुँदैन। त्यस कारणले गर्दा पहिला 108 नाम पढ्ने, त्यसपछि तपाईँले कवचम, अर्गला र किलकम यो तिनवटा पढ्ने। यो पढिसकेपछि तपाईँले चाहिँ दुर्गा सप्तशतीको पाठ गर्न थाल्न सक्नुहुन्छ। यहाँ टोटल 13 अध्याय छन्। 13 अध्यायमा तपाईँलाई जसरी सहज हुन्छ, तपाईँले अब हाम्रो त 9 दिनसम्म हुन्छ होइन पढ्ने टाइम त, त्यस कारणले गर्दा दिनमा एउटा, दुईटा, तिनवटा जति अध्याय सक्नुहुन्छ त्यो हिसाबले चाहिँ तपाईँले अध्याय पढ्नुहोला। त्यो अध्याय पढिसकेपछि हजुरले त्यसपछि एउटा सिद्ध कुञ्जिका भन्ने हुन्छ यहाँनिर है, सिद्ध कुञ्जिका स्तोत्रम हुन्छ, यो पाठ गर्नुहोस्। र अन्तिममा चाहिँ क्षमा याचना, तपाईँले चाहिँ जान अन्जानमा गल्तीमा अब क्षमा त माग्नु पर्यो, त्यस कारणले गर्दा यहाँनिर तपाईँले चाहिँ क्षमा याचनाको विधि हुन्छ, त्यो पाठ गरेर चाहिँ यो पुस्तकको पुरा रूपमा कृपा प्राप्त गर्न सक्नुहुन्छ। चाहे तपाईँ व्रत बसेको होस् अथवा नबसेको होस्, यो पुस्तक तपाईँले चाहिँ पूजा पसलमा सजिलैसँग पाउन सक्नुहुन्छ। यदि तपाईँसँग यो पुस्तक छैन भने आजै गएर लिएर आएर अझै पनि टाइम छ, हजुरहरूले लिन सक्नुहुन्छ। र यो जुन नवरात्रभरि चाहिँ तपाईँले यदि व्रत बस्नु भएको छैन भने पनि प्याकेटका फुडहरू अनि त्यसपछि तामसिक भोजनहरू, मदिरा पानहरूबाट टाढै रहनुहोला हैन। बरु खाए पनि दशमी पछि चाहिँ खानुहोला के। यो नवरात्रभरि चाहिँ तपाईँले यस्ता चिजबिजहरू चाहिँ वर्जित गरिएको छ। तपाईँलाई अवश्य नै माता भगवतीको चाहिँ असीम कृपा मिल्नेछ। तपाईँले चाहिँ यो पुस्तकलाई चाहिँ आजै लिएर आएर चाहिँ तपाईँले यो पुस्तकको चाहिँ पाठ गर्न सक्नुहुनेछ।